आवरण र विक्षेप शक्तिले कसरी देहीलाई, जीवलाई जगतमा प्रताडित गर्छ, कसरी बन्धनतिर।
यो सुमङ्गला शक्तिका दुई शक्तिको नाम पनि यही होइन, आवरण र विक्षेप।
त्यो यही एउटै शक्ति हो जसले गर्दा जगत रचनामा यी दुई शक्तिहरू काम गर्छन् भनेर आउँछ नि। जगत भनेको दुःख हो, हो कि होइन? जगतमा ऊ प्रवृत्त भइरहन्छ हो। अहङ्कारद्वारा जगतको विस्तार हुँदा यी शक्तिहरूले यसलाई चाहिँ अब त्यहाँ शक्ति देवी भनेर रूप प्रदान गरेको छ। वस्तुतः यी अरूप हुन्छन्, यी शक्तिहरू यी आन्तरिक हुने कुराहरू हुन् क्या, यी स्वभावहरू, बुझ्यौ? तर त्यसलाई अब हाम्रो परम्परामा चाहिँ के छ भने कुनै पनि शक्तिलाई एउटा कुनै रूप दिएर यस्तो खालको चाहिँ विक्षेप चाहिँ यस्तो हुन्छ होला भनेर एउटा चित्र पनि बनाएर, त्यो एउटा हाम्रो अद्भुत कला हो। त्यस्तो जोसुकैले जान्दैन। एउटा अमूर्त वस्तुलाई पनि मूर्त बनाएर मनले त्यसलाई स्वीकार गर्ने एउटा कला। र त्यो ज्ञानीहरूले चाहिँ सामान्य मनुष्यले चित्र हेरेर बिस्तारै यसको कुरो बुझ्दै जाउन् भन्ने उद्देश्य थियो पहिला चाहिँ नि। पछिल्लो समयमा अब यही रहेछ भनेर अब आवरणबाट छुट्न के गर्ने त भन्दा आवरण शक्तिको एउटा चित्र बनाएर त्यसलाई हे आवरण देवी भनेर हेर्ने, भित्र सताएको सताइ छ।
त्यसमै आवरण।
हो, उदाहरण दिनुभयो। यो भनेका भित्री भित्री वृत्तिहरू हुन् होइन, स्वभावहरू हुन् जगतका। एउटा उदाहरणबाट सम्झाउनु भयो, राम्रो उदाहरण दिनुभयो भगवान शङ्कराचार्यले। जस्तो प्रकारले सान्द्रमेघैः हो, दुर्दिने सान्द्रमेघैः कवलित दिननाथे। दुर्दिनमा, दुर्दिन भनेको कस्तो? मेघाच्छन्हेन्हि दुर्दिनम हो, बादल लागेको दिनलाई अमरकोशमा के भन्यो? दुर्दिनम भन्यो। बादल पनि कस्तो ठाउँमा लाग्यो भने मुस्ताङतिर गएका बेला घाम लाग्दा ठिकै हुन्छ हो, हिम क्षेत्रमा जाँदा नि घाम लाग्यो भने एकदम ठिक्क बाँचिन्छ। अब हिम क्षेत्रमा उच्च हिमाली भेगतिर बादल लागिदियो हो, अनि दीननाथ भनेको सूर्य, जस्तो प्रकारले दुर्दिने दुर्दिनमा बादलले ढाकेको दिनमा कवलित दीननाथे, सूर्यलाई दीननाथ भगवान सूर्यलाई जस्तो प्रकारले सान्द्र मेघैः, मेघ भनेको कस्तो? बादल, अनि अलिकति आर्द्र बादल, कालो बादल, पानी बोकेको बादल, हिउँ बोकेको बादलले ढाकिदियो भनेदेखि कस्तो हुन्छ भन्दा एकदम चिसो बढेर जान्छ। तीमाथि पनि हावाहुरी अलिकति चलिदियोस् हो, उत्पात थिरो भएर त्यो ठाउँमा बसी नसक्ने परिस्थिति हुन्छ। तदा किम भवति? हिम झन्झा वायु उग्रो यथा एतान व्यथयति। हो, हिउँको झन्झावातले जुन दिन आँधी मेघ आदिको विशेष उत्पात हुन्छ र हिउँको झन्झावात आउँछ, हिउँको हुरी आउँछ, हो, ठन्डी आँधी आउँछ, त्यो दिन कस्तो हुन्छ भनेदेखि मान्छेलाई बाँच्न गाह्रो हुन्छ नि त। जस्तो पुसका महिनामा, हाम्रो जाडो महिनामा एकदम चिसो भइरहन्छ, पिरक ओढ्दा पनि हुँदैन, हिउँदो पनि केही गर्न मन लाग्दैन नि, विरक्त लागेर यो के रहेछ यता आएर धुम्म छ, त्यो घरदेखि उता देखिँदैन, तप तप पानी चुइन्छ, अब सक्यो कि क्या हो जगत जस्तो हुन्छ हुँदैन। उता हाम्रो मधेसतिर पनि हुस्से लागेका बेला पुसमा झप्प हुस्से लाग्यो अनि हावा अलिअलि चलिदियो भने विरक्त हुन्छ जगत। त्यस्तो अब ज्याकेट पनि नहोस्, जुत्ता पनि नहोस्, बसेको कहाँ होस्, माथि हिउँ पर्ने ठाउँमा होस्, घाम नदेखेको 15 दिन होस्, हो, बादल मात्रै लागेको छ, हिउँ मात्रै परेको छ, कस्तो स्थिति हुन्छ हो।
केही चिजबिज नहुँदाखेरि हो। त्यसको उदाहरण दिँदै हुनुहुन्छ। कस्तो भयो अरे यहाँ हेरौँ, बाक्लो बादल लागेर जब सूर्यलाई आच्छादित गर्छ अनि कस्तो हुन्छ, चिसो चिसो हावा चलेपछि मनलाई जस्तो प्रकारले विरक्त लगाउँछ प्रकृतिले, त्यस्तै प्रकारले अविरत तमसात्मनि तमसा आत्मनि आवृते, त्यस्तै प्रकारले अविरत निरन्तर रूपमा तमसा तमोगुणद्वारा, तमस शब्द तमसा तृतीया करणार्थे तृतीया, अविरत तमसा आत्मनि आवृते निरन्तर रूपमा तमोगुणद्वारा अहंकारलाई ढाकिएपछि हो, अथवा परमा सत्य वस्तु ढाकिएपछि अहंकारै अहंकार छ, हिउँै हिउँ छ, चिसो हावा छ भने जस्तो नि तमोगुणै तमोगुण छ। यता हेरो एउटा जाँडखारो लडिरहेछ, यता हेरो अर्को गुस्सा परिरहेछ, यता हेरो अरू बाँध्दैछन् हो, यता हेरो अरू कोही पैसा पैसा भन्दैछन्, एउटाले कसलाई काट्दैछ, मारिरहेछन्, सबै तमोगुणले नि पुरै ढाकेर ढाकिसकेपछि मूढ बुद्धिम जीवम, त्यो मूर्ख बुद्धि त्यो जीवलाई बहु दुःखैः तीव्र विक्षेप शक्ति क्षपयति, अत्यन्तै ठूलो दुःखको गर्तमा त्यो जीव के हुन्छ, प्रविष्ट हुन्छ। र यो सारा यसरी प्रविष्ट गराउने प्रक्रियामा सहभागी को छ भन्दा यो सबै के कारणले भएको, विक्षेप शक्तिले गर्दा भएको, आवरण शक्तिले गर्दा भएको। भनेपछि के बुझियो त, यो चाहिँ जस्तो प्रकारले सिसाका बेलामा बादलले सूर्य ढाकेपछि स्वाभाविक रूपमा जस्तो दुःख हुन्छ, त्यस्तै प्रकारले बादल रूपी तमोगुण र रजोगुणले चेतनालाई ढाकिदिएपछि जब मनुष्य विषयगामी हुन्छ, तीव्र रूपमा चरम शरीर भएर विषयको दास भएर कुद्छ, त्यो कुदाउने शक्तिको नाम चाहिँ के हो? के हो? विक्षेप र आवरण शक्ति हो। हो, र यसरी कुदाउँछ है साथी हो, बर्बाद पार्छ यी गुणहरूले र यसरी कुदाउँदो रहेछ। र साधकले के विचार गर्ने भने यस्तो के म पनि कतै त्यस्तो कुद्दै त छुइनँ हो, मेरो पनि विचार चिन्तन गुण केन्द्रित छ कि छैन भन्ने कुरो विचार गरेर कहिलेकाहीँ बेला बेला बादल लाग्छ कि लाग्दैन आकाशमा, सूर्यलाई त छेक्छ भने यी गुणहरू प्रत्येक जीवमा र प्रकृतिमा गुण व्याप्त भएको कारणले गर्दा सुरमुनिदेखि भुसुनासम्म यो गुणले असर गर्छ। कसलाई गर्छ अरे? किरोदेखि लिएर ब्रह्माजीसम्म, किरोदेखि लिएर ब्रह्माजीसम्म यो गुणले काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दा किरो पनि जतिसुकै बेला विषयगामी हुन सक्छ, ब्रह्माजी पनि जतिसुकै बेला तमोगुणले रजोगुणले आवरण शक्तिले विषयान्तर हुन सक्छन् भने त्यो बीचका हामी मनुष्यको कोही भरोसा छैन। कुनै पनि मान्छे जतिसुकै बेला पक्राउ पर्न सक्छ। के अरे? पक्राउ पर्न सक्छ हो, कुनै दुर्घटनामा पर्न सक्छ, विसङ्गतिमा पर्न सक्छ भन्ने कुरोलाई यथार्थ बुझेर हो, लापरवाही नगरिकन जतिसुकै बेला जेसुकै हुन सक्छ भनेपछि त जतिसुकै बेला चोरी हुन सक्छ भनेपछि मान्छेले के गर्छ भने सीसीटीभी जडान गर्छ नि त। जतिसुकै बेला चोर आउन सक्छ है भनौँ भने, जतिसुकै बेला गेटबाट चाहिँ फटा हाम फाल्न सक्छन् है भनेपछि यस्तो त्यो आर्मीको तार हुन्छ नि एक खालको यस्तो घुमेको नि काँडै काँडा भएको, त्यस्तो लाउँछ, सीसीटीभी जडान गर्छ। हो त्यसरी नै जीवले म त बढाइछु, म त माथि उठिसकेँ नि भन्ने पनि भ्रम हुन्छ कहिलेकाहीँ हो। यत्रो म कति मान्छेले प्रणाम गरे, ढोगे, महाराज पनि भइसक्यो, हो कि होइन?
तपाईले जस्तो त भन्दैनन् हौ अरूले भनेर नि थुप्रोले भने हो, म त अर्कै भइसकेँ भनेर मान्नु हुँदैन हो। बडे बडे पुराणका कथाहरू पनि हामीले सुन्यौँ, अजामिलको उपाख्यान सुन्यौँ, ययातिको सुन्यौँ हो, बडे बडे राजा महाराजाहरूको सुन्यौँ, साधु महात्माहरूको कथा सुन्यौँ। त यी गुणहरू प्रबल छन् प्रकृतिमा। म प्रकृतिदेखि भिन्न होइन है, म प्रकृति रूपै हुँ जम्मा जम्मी। म निरन्तर कोसिसमा छु। म केमा छु? निरन्तर कोसिसमा छु भनेर अत्यन्तै सजग हुनका लागि चाहिँ सीसीटीभीको काम चाहिँ ग्रन्थले गर्छ। ग्रन्थले के गर्छ? यस्तो छ है केटा, देखाइदिन्छ नि त उसले। सजग अभ्यास। यसरी जतिसुकै बेला पनि मनुष्यलाई गुणले आक्रमण गर्न सक्छ, सजग हुनुपर्छ, दुःखमा पुर्याउँछ र हामी दुःखमा पुगिरहेको हुन्छौँ। कोही प्रसन्न भएको छ त? कसलाई के को दुःख, कसलाई के को दुःख, के के त्यत्तिकै खिन्नताहरू भइरहेको हुन्छ। भत्कायो पढो, कहिलेकाहीँ त्यत्तिकै विरक्त लाग्छ, के रहेछ त हौ जस्तो लागिरहेको हुन्छ। यो सबै यिनै शक्तिले, गुणले म के गर्दैछु जस्तो हुन्छ, कि स्वाट्टै हिँड्ने हो कुद्दै कुद्दै माथि पहाड गएर आउँ जस्तो पनि हुन्छ। हुन्छ हुँदैन? सबै गुणको खेला हो भन्ने बुझ्ने र ए खासमा चाहिँ म ठिकै केही भएको रहेन रहेछ, गुण रहेछ, आवरण विक्षेप रहेछ, म चाहिँ अब सजग हुनुपर्छ है। यस्तो आयो भने केटाहरूसँग जाने, गफ गर्ने, आफ्नो आफ्नो टिममा गफ गर्ने, एउटा किताब खोलेर पढ्ने, एकछिन छतमा जाने हो। यसो गरेपछि त्यो गुण फेरि हावाहुरी, बादल पनि एकछिन हावा लागेपछि हराउँछ, खुल्ला हुन्छ नि, त्यस्तै फेरि एकछिन एउटा के गर्यो भनेदेखि फेरि हराउँछ र एकछिनमा। त्यस्तो जीवनमा भइरहन्छ कि रहँदैन? कहिले अलिक चखिलो घाम लाग्छ, कहिले अस्ताउँछ, कहिले बादलले ढाक्छ जिन्दगीमा नि हो, कहिले बादलले ढाक्छ, कहिले पानी परेर हिलै हिलो भएर बिजोग हुन्छ, कहिले सुक्खा खडेरी लाग्छ। रसेश
आवरण शक्तिले रहेछ।
आवरण शक्तिले रहेछ भन्ने चाल पाउने, बुझ्यौ? गुणको खेला हो। राजी राजी भन्दैछ, के के गर्दैछ गर्नु भएन। एताभ्यामेव शक्तिभ्याम बन्ध पुंस समागत। यहाँ विक्षेप शक्तिले यसो गर्छ भनियो होइन, के भन्यो? क्षपयति बहुदुःखै तीव्र विक्षेप शक्ति। तीव्र दुःखमा चाहिँ विक्षेप शक्तिले लान्छ। खोइ आवरणको कुरो गरिनु त महाराज भन्दा कुरो एउटै हो। शक्तिका दुई प्रकारको भेद बताएको, दुइटैले दिने के हो? दुःख हो। दुइटैले ल्याउने हुरी हो, झन्झावात हो। र त्यसलाई गुणको आधारमा चाहिँ रज र तमोको आधारमा आवरण र विक्षेप भनेको। यद्यपि गुण पनि एउटै त हो नि, गुण पनि एउटै हो। व्यवहारिक रूपमा हामीले सत्व रज तम भनेर क्रिया बाँडेको हो, बुझ्यौ? भेद जति जति पनि के हुन्छन्, प्रकारहरू व्यवहारिक हुन्छन्, उपाधिहरू जति पनि के हुन्छन्, व्यवहारिक हुन्छन् हो। शङ्कराचार्यले भनिदिनु भयो। र दुईटैले, विक्षेपले पनि आवरणले पनि के गर्छ भन्दा जीवलाई जगतको गहिराईतिर लान्छ हो, आत्माको सच्चिदानन्ददेखि धेरै टाढा गर्ने काम गर्छ, ढाक्छ, जगतमै उसले ठिकुर्याउँछ। त्यस कारणले एताभ्याम शक्तिभ्याम तृतीया दुई वचन नि हो, यी दुई शक्तिद्वारा हो, पुंसः बन्धः समागत, यी दुई शक्तिद्वारा, यी दुई आवरण र विक्षेप शक्तिद्वारा पुंसः पुरुष, पुरुष, पुरुषको अर्थ के हो? साधक, जीव भन्ने अर्थ हो। पुरुष भनेर केटाहरूलाई मात्रै भनेको हो त के अरे? पुरुषको अर्थ जीव। जीवलाई के गर्दछ?
बन्धनतिर लगाउँदछ। पुंसबन्ध समागत, सजिलो श्लोक। याभ्याम विमोहितो देहं मत्वात्मानं भ्रमत्ययं। याभ्याम विमोहित आत्मानं देहं मत्वा अयं भ्रमति। हो, के अरे? याभ्याम विमोहित, यी दुई शक्तिद्वारा मोहित भएर त्यो जीव आत्मानं देहं मत्वा आफूलाई नै के गर्छ? देह मानेर। यो दुई शक्तिको फल के हुँदो रहेछ त? जब आँधी बेरी आउँछ, हावा आउँछ, चरम रूपमा देहभाव हुन्छ। आफूलाई के मान्दछ जीवले? शरीर मान्दछ। म शरीरै हुँ, म शरीरै हुँ भनेर शरीरमै ऊ अत्याचार मायामा लाग्छ र अनि ऊ के हुन्छ? संसार रूपी चक्रमा भ्रमति। संसार चक्रे अयम जीवः भ्रमति। अयममा अयमको अर्थ पुंस हो, जीव हो। हो, यो जीव, यो पुरुष बार बार जगतमा घुमिरहन्छ। देहाभिमान भएपछि देहले कर्महरू गर्छ। अब विभिन्न कर्मका संस्कारहरू देहद्वारा अहंकारले स्थापित गर्छ। सम्पूर्ण अब स्मृतिका फलश्रुतिहरू, पुराणका फलश्रुतिहरू, जप उपासनाहरू, सम्पूर्ण काममा जीव लाग्छ। के का लागि? दैहिक सुखका लागि। अब सारा धर्मशास्त्रहरू सुरु हुन्छन् के का लागि? देहका लागि, मनका लागि। के गरौँ त महाराज भन्छ उसले। के का लागि? आत्मोद्धारको लागि होइन, देहका लागि, मनका लागि सारा खेला सुरु हुन्छ। त्यस कारणले गर्दा आज विश्वको सबैभन्दा ठुलो बजारै शरीर त छ नि। हो, शरीरमा लाउने लुगा, शरीरमा लाउने विभिन्न किसिमका गरगहना, महिलाहरूका सरसामानले त बजार आधी बजार ढाकेको छ। हो, कस्मेटिकमा जति ठुलो खर्च छ विश्वमा, त्यति गीता छाप्नमा गरेको छ त। त्यत्रो यो के नबनाऊ, सबै कस्मेटिकवालाहरूले दोकान हटाउँदै भगवद् गीता र उपनिषद बेच्न राखे भने कस्तो दिक हुन्छ होला।
बुझ्छ नि।
कोही देवीहरू आयो भनेदेखि एउटा एउटा उपनिषद दिएर देवीजी आत्मदर्शन गरौँ, यो बाहिर शरीर मिथ्या हो भनिदियो भनेदेखि
व्यापार घाटा
त सारा जगत के छ? आत्मानं देहं मत्वा भ्रमति। उसले आफूलाई के मानेको छ? देह मानेको छ। र देहको उपभोगकै आधारमा जीवले आफूलाई सानो ठुलो मानेको छ। जस्तो 500 को कुर्ता लाउने सामान्य, 1000 को कुर्ता लाउने अलिक ठुलो, कसैले 5000 को लायो सर्ट भने त्यो झन् ठुलो हो कि होइन?
सुन्न जाने।
त ठुलो सानोको आधार पनि जीवले केलाई मान्यो? देहलाई। विचारको कुरै छैन छ त। त्यस्तै 400 को जुत्ता लाउने सानो, 6000 को जुत्ता लायो भने ठुलो, अझै 50 को लायो भने 15,000 को मोबाइल बोक्ने सामान्य हो, 3 लाखको बोक्यो भने सबै केमा आयो त? आफूलाई के मानो त जीवले? देह मानो नि त। आफूलाई आत्मा मान्दा, देह भाव सकिँदा बाहिर मूल्य रहँदैन, वस्त्रहरू झत्तो मात्रै रहन्छ, समग्रमा झत्तो हुन्छ, त्यसको मूल्यसँग कोही मतलब हुँदैन। हो, खानेकुरा देह धारणका लागि मात्र हुन्छ, उपयोग गर्ने कुरा तत्कालका लागि मात्र हुन्छ। वस्तु विशेषको महत्त्व सकिन्छ ज्ञानमा। ज्ञानमा के हुन्छ? वस्तु मूल्यको ह्रास हुन्छ। त्यही भएर वामपन्थीहरू, बजारवालाहरू ज्ञानीसँग डराउँछन्, ज्ञानको विरोध गर्छन्। किनभने ज्ञानमा मनुष्य गयो भने वस्तुको कुनै मूल्य रहँदैन। हो, मर्सिडिज भएको मान्छेले त्यो बेचिदिएर एउटा साइकल, भैया साइकल 4500 मा किनेर हिँड्न पनि सक्छ। हो, उसको सबै भएको स्टकमा भएको जुत्ता चप्पलहरू बेचिदिएर बाँडिदिएर 120 को लोतीवाला चप्पल लाएर उकालो हिँड्नु पनि सक्छ उसलाई कोही फरक पर्दैन। संसार चलेकै कस्तो छ? वस्तुमा मूल्य हालेर छ नि त। वस्तुलाई पुरा विशिष्टीकृत गरिदिने हो, यो खतरा हो भन्ने, अनि उसले पनि खतरा हो भन्छ, उसले पनि खतरा हो भन्छ, अनि अर्कोलाई लाग्छ सबै खतरा भन्दैछ, खतरै पो रहेछ यी क्या हो भन्छ र ऊ अनि त्यो लिन कुद्छ हो। र यी दुईटा शक्तिले जीवलाई के गर्यो त? म शरीरै हो निर्णय के गरायो? आवरण र विक्षेपले फल के दिलायो? आत्मानं देहं मत्वा
मानेर
भ्रमति, त्यो फल मिलो। चरम रूपमा म देहै हुँ, शरीरै हुँ भनेर चेतनाको उसले पुरै बिर्को लगाइदियो। यस्तो खतरा छ है साथी हो, सजग छ, जाग बुझ। सारा संसार त्यसो भए के भएको रहेछ त भन्दा यो दुई शक्तिले बिर्को लागेको रहेछ, होइन त ऋषिस? संसारमा के भएको रहेछ? सबैतिर बिर्को लाग्यो। अब कथामा गयो भने पनि मान्छेले पण्डालमा चाहिँ ध्यान दिन्छ, कत्रो पण्डाल लायो, कत्रो कत्रो बक्स राख्यो, डेकोरेसन के गर्यो, खानेकुरो के के छ, शरीर हो नि त त्यो भनेको। त्यहाँ बोलिएको विषय चाहिँ आत्मा हो, आत्मामा ध्यान दिँदैन। बुझ्यौ? साउन्ड सिस्टम कति छ, गाउने केटा कतिवटा आए, बाजा के के बज्यो, त्यसमा पनि अब के सुन्ने आज हुँदैन, आज पहिलो दिन के खाजा खाने र के कति खेप नाच्ने, देहमा गयो। यस्तो स्थिति छ है संसार। खालि दुई शक्तिले गर्दा आफूलाई देह मानेको छ, त्यसैलाई उसले सपना मान्छ। बन्ध निरूपण, बन्ध के हो? मान्छे कसरी बन्धनमा पर्यो? गुणले आक्रान्त गरेपछि बन्धनमा पर्यो भने चाहिँ बन्ध कस्तो हो भने बन्धको एउटा सुन्दर उदाहरण दिनुभयो, एउटा रुखसँग तुलना गरेर नि। संसार वृक्षको कुरो आउँछ उपनिषदमा हो, भगवद् गीता 15 अध्यायमा पनि आयो नि त। अब यहाँ आयो, बीजं संसृति भूमिजस्य तु तमो देहात्मधीरङ्कुरो राग पल्लवमम्बु कर्म तु वपु स्कन्धो शवशाखिका अग्राणीन्द्रिय संहतिश्च विषया पुष्पाणि दुःखं फलं नाना कर्म समुद्भवं बहुविधं भोक्तात्र जीव खगः, जीवः खगः चरो भनेको नि। बीजं संसृति भूमिजस्य, भूमिजस्य भूमिजस्य भूमे जायते इति भूमिजः, भूमिबाट जन्मिन्छ जो त्यो भूमिज माने वृक्ष, भूमिजस्य वृक्षस्य। संसृति भूमि, संसृति संसार रूपी भूमिज, संसार रूपी वृक्षस्य, संसार वृक्षको तल अर्थ दिइरहेको छ नि, त्यो दिएको अर्थ पनि कुनको हो भनेर थाहा पायो भनेदेखि लाभ हुन्छ। दिइरहेको छ नि त होइन, कुन पदको कुन अर्थ हो। हो, संसृति भूमिज, संसृति संसार, भूमिज वृक्ष, संसार रूपी वृक्षको बीजम बीज, बीज भनेको मूल हेतु, बीज भनेको कारण, बिउ, बीज भनेको वृक्षको कारण, वृक्षको हेतु बीज हो। संसार रूपी वृक्षको बीज के हो? त्यो तमो, तम अज्ञान, अविद्या, माया, आवरण विक्षेप हो। अनि संसार रूपी वृक्षको बीज के रहेछ? अज्ञान।
अज्ञान भो संसार सुरु भयो। अज्ञान अविद्या नै संसारको के रहेछ? बिउ रहेछ। तोरीको बिउ भने जस्तो नि संसारको बिउ के रहेछ? अविद्या, अज्ञान। ए अनि संसार कसरी उम्रिन्छ त महाराज भन्दा देहात्मधी अंकुर, देह एव आत्मा देहात्मा। हो, देह एव आत्मा देहात्मा, शरीर नै आत्मा हो भन्ने भाव चाहिँ देहात्मा हो। हो, देहात्मनि धीर यस्य स देहात्मधी जीवः। देह नै आत्मा हो भनेर जसको बुद्धि अडिएको छ त्यो चाहिँ देहात्मधी हो। धी बुद्धि, ठिक छ, समास भयो नि त दुई खेप हो। देहात्म बुद्धि, शरीरै आत्मा हो यार, शरीरभन्दा अर्को केही छ भन्दा भन्ने अवस्था चाहिँ, विचार चाहिँ अङ्कुर हो। अज्ञान बिउ थियो, दुई दिनपछि पानी पर यसो अज्ञान उम्रिँदा के भएर उम्रियो? शरीरभन्दा अर्को कहाँ छ? शरीरै सब कुछ हो भनो, उम्रियो है अब। बुझ्यौ नि? अज्ञान कसरी उम्रियो अरे? अङ्कुरित भयो। देह नै आत्मा हो भनेपछि संसार उम्रियो, शरीरै हो, ह्यान्डसम हुनुपर्छ, बलियो हुनुपर्छ, हो, यस्तो लाउनुपर्छ, खाएर सुत्नुपर्छ भनौँ, उम्रियो है अब। देहात्म बुद्धि हुनु नै अङ्कुरित हुनु हो। बीज चाहिँ के अरे? तमो, अज्ञान। देहात्म बुद्धि अङ्कुर हो। अब आयो राग पल्लव। राग, अब देहमा देहात्म बुद्धि भएपछि राग, रागको अर्थ के हो? रज्यते अनेन इति राग हो, जसद्वारा रङ्ग्याइन्छ त्यो राग हो। रङ्ग्याउने साधन विशेषलाई राग भनिन्छ। देहले यसो हेर्छ, मन छ, देहले जे विषय हेर्छ विषयको दर्शन गर्नाले मन रङ्गिन्छ, त्यो नै के हो? राग हो। अब इन्द्रियले वस्तुको सन्निकर्ष गर्छ कि गर्दैन? इन्द्रियले विषय दर्शन गर्छ, वस्तु दर्शन गरेपछि इन्द्रियको त्यसमा तादात्म्य हुन्छ र सन्निकर्ष व्यापार गर्छ, षड्विध सन्निकर्ष गर्छ। हो, पत्ता फैलियो, अङ्कुर निक्लियो, अनि पत्ता टक्क दुईवटा पत्ता निक्लिन्छ कि निक्लिँदैन? पत्ता निक्ल्यो, राग पत्ता हो केटा हो। पल्लवम हो, अनि पल्लवम अम्बु कर्म। वचन अम्बु, अम्बु भनेको पानी, अम्बुर्णस्तोय पानीयम नीरक्षीराम्बु शम्बरम हो, अमरकोश। अम्बु कर्म, कर्म जल हो भनो नि। अब वृक्षमा जलता हुन्छ नि त, रस हुन्छ हो, त्यो कसरी चल्छ त त्यो भन्दा अब जुन विषयको साक्षात्कार गर्यो, पत्ता फैलियो, अनि जल कर्म त्यसमा सिञ्चन कार्य सुरु भयो। त्यो पत्तालाई फैलाउनको लागि, विषयलाई प्राप्तिका लागि जीवले उद्योग सुरु गर्यो हो, सिञ्चन सुरु भयो, पानी लाउन सुरु भयो। त्यो चाहिँ के रहेछ? कर्म, गतिविधि, क्रिया हो। अनि वपुहु माने शरीरम, वपुहु स्कन्धो, वपु शरीर चाहिँ त्यो वृक्षको के हो? स्कन्ध भनेको डाँठ, रुखको मूल शरीर हुन्छ नि, स्कन्ध, मूल खाँबो डाँठ चाहिँ शरीर हो। अशवः शाखिका, प्राणहरू, पञ्चप्राण, दश प्राण, पञ्चप्राण उपप्राण गरेर 10वटा प्राण छैनन्। प्राण खासमा त एकै हो, तर उपाधि भेद छ नि। हृदय प्राणो गुदैपान समानो नाभिक मण्डले। यी प्राणहरू जो छन्, प्राण चाहिँ यसका शाखाहरू हुन्। शाखा भनेको हाँगा हो। अग्राणीन्द्रिय संहतिश्च विषया, अग्राणी इन्द्रियाणी, अग्राणी इन्द्रिय संहति, इन्द्रियको जो समूहहरू हुन्, पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय, यिनीहरू के हुन्? संहति हुन्, अग्र हुन्। अग्राणी भनेको शाखाको पनि उपशाखालाई भनिन्छ वृक्षाग्र। हाँगा हुन्छ अनि हाँगाबाट पनि पलाका मसिना हाँगा हुन्छन् नि, हो, त्यो चाहिँ के हुन्? इन्द्रियहरू हुन्, हो। अनि विषयाः पुष्पाणि, इन्द्रियका विषयहरू फुल हुन्। अब हाँगामा फुल फुल्यो है, हाँगादेखि माथिका मसिना हाँगामा अब फुल फुल्यो, फुल चाहिँ के हुन्? विषय हुन्। विषयमा देखेर जीव मक्ख भयो, हाँस्यो। जीव कतिखेर हाँस्छ? विषय देखेपछि, विषय दर्शन भएपछि खुसी भएर हाँस्छ। शाखामा फुल फुल्यो, खुसी भएर हाँस्यो, फुल फुले त फल फल्छ, हो। खुसी भएर विषयलाई यसो छोको भरे के भयो?
दुःख
दुःख फलिगयो। खुसी भएर यस्तो हाँसेर उठाएको भरे अघि दुःख भइगयो, हो। खुसी भएर हाँस्दै कहाँ घुम्न गएको, अघि गाउँका दुईजनाले देखिपराएर छन्। के फल हो? दुःख फलिगयो, हो कि होइन? त्यस्तो छ है। कति मजाले यहाँ शङ्कराचार्यले संसारको वृक्षको अद्भुत छ नि होइन? दुःख फल हो, हेर है केटा हो,
क्रिस्चियनहरूसँग पनि
यस्तो छोको दुःख,
फल खाँदाखेरि दुःख
फल खाँदा दुःख हो।
क्रिस्चियनहरू
फल यस्तो खालको फल, संसारको फल, यिनीहरूले विवेकचूडामणि पढेछन्, हो।
फलकै
दुःख फल्यो। अब यस्तो खालको विषय छ हौ। नाना कर्म समुद्भवम बहुविधम दुःखम फलम, विभिन्न किसिमका कर्मद्वारा उत्पन्न हुने दुःख यसको के हो? फल हो है साथी हो। हो। भोक्तात्र जीव खग, जीव रूपी पक्षी चाहिँ अब यो शरीर संसार रूपी वृक्ष बनियो, शरीरै म हुँ भनेको त शरीर वृक्ष भयो भने त्यो शरीरमा बसेको चाहिँ अहम भाव जो छ त्यो जीव चाहिँ भोक्ता हो, चरो त्यो शरीरमा बस्छ र फल खान्छ, हाँगाबाट यता हाँगाबाट उता हाँगामा उफ्रिन्छ अनि त्यही हाँगामा गुण बनाउँछ, हो, त्यसमा बच्चा काट्छ। जीवले चाहिँ शरीरलाई नै आधार मानेर के गर्दो रहेछ? त्यही फल खाने, त्यहीँ बस्ने गर्दो रहेछ। त शरीरलाई संसारलाई वृक्ष मान्यो, जीवलाई चरो मान्दा चरो र वृक्षको के सम्बन्ध छ? संयोग सम्बन्ध छ कि समवाय सम्बन्ध छ? चरो र वृक्षको संयोग सम्बन्ध छ, हो। संयोग सम्बन्धको चरोले उडेर वृक्षको त्याग गर्न सक्छ? सक्छ कि सक्दैन? हो, यो अहंकार रूपी खग, यो जीव रूपी जो खग हो, खगले संसार यो विषवृक्ष हो। संसार विषवृक्षस्य द्वे एव रसवत् फले भन्ने बुझो भनेदेखि वृक्षलाई त्याग्न सक्छ है। र त जीव खासमा तै शरीर होइन, तै संसार होइन, त चाहिँ चरो अलग्याइदिनु हो शङ्कराचार्य। जीवलाई चाहिँ भोक्ता जीवलाई अलग्याएर त भोक्ता जीव मोक्ष हुने सम्भावना तेरो छ। बन्धनमा त यसरी वृक्षको आश्रयमा परेर भएको होस्। भनेपछि मोक्ष कसलाई को हुनुपर्ने रहेछ? मोक्ष चरोलाई हो। रुखमा अनेक किसिमका मान्छेले केमिकल हाल्दै, विषादी हाल्दै त्यो रुखको फल खाँदा मर्ने भइयो भने चरोले रुख छोड्नु पर्यो कि परेन? हो, त्यस्तै जीवरूपी चरो आत्मज्ञान रूपी मार्गमा हो, तत्त्वज्ञान रूपी अर्को वृक्षमा गएर बस्नु पर्यो।
र यसरी जीव चाहिँ, चरो चाहिँ यसरी संसारको यो यस्तो फैलिएको राम्रो रुखमा बन्धनमा छ। सारा कुराको मूल नै के हो? अज्ञान मूलो यमनात्म बन्धो, अज्ञान मूलो अयम अनात्मा बन्धो। मूलः अज्ञान मूलः अयम अयम अनात्म बन्धो। अनात्मको जुन बन्धन छ, अनात्म माथिल्लो श्लोकले जति पनि वर्णन गर्यो नि संसार रूपी वृक्ष, यो सबै के हो? अनात्मा हो। अनात्मालाई आत्मा मानेर, अनात्मालाई जो असत वस्तु हो त्यसलाई सत मानेर चरो किन बस्दैछ? अज्ञानमूलम, अज्ञानको कारणले गर्दा। किनभने वृक्ष उम्रेकै केबाट छ? वृक्षको बीज नै के हो? अज्ञान। वृक्षको बीजै के छ? अज्ञान छ, अविद्या छ। त्यस कारणले साथी हो, यो अज्ञान जनित अनात्म बन्धन जो छ, अनात्म वस्तुले बन्धन दिएको छ, त्यो नैसर्गिकः अनादि अनन्त ईरितः। यो बन्धन स्वाभाविक हो, सृष्टि भएदेखि नै हिरण्यगर्भलाई नै बन्धन छ। हो, बन्धन पनि के छ? अनादि छ। बन्धन पनि यसरी मलाई मात्रै यस्तो बन्धन भएको, म मात्रै दुःखमा छु त भनेर सोच्न सक्छ नि त साधकले। मेरा लागि मात्रै बन्धन हो यार, सबै दिल तोडेर घुमिरहेछन्, मस्त मान्छे जगतमा उडिरहेछन्, सबै खुल्ला छन्, म मात्रै बन्धनमा छु कि क्या हो? होइन भाइ, यो बन्धन के हो? नैसर्गिक, स्वाभाविक, स्वाभाविक हो। कहिलेसम्म? अनादि। सृष्टि भएदेखि बन्धन सबै किरोदेखि लिएर सुरमुनिदेखि भुसुनासम्म, किरोदेखि ब्रह्माजीसम्म बन्धन नै छ। बन्धन अनादि छ, अनन्त छ, कहाँसम्म छ भन्ने कोही जान्दैन। यसो भनेका यी रीता शङ्कराचार्यले यसलाई के भनिदिनु भयो? पूर्वाचार्यहरूको सम्मति लिनुभयो। इति ईरितः कथितः भनिएको छ है साथी। ज्येष्ठहरू यसो भन्छन्, हाम्रा गुरुदेव भगवान गोविन्दपाद पनि यसो भन्नुहुन्थ्यो, व्यास पनि यसै भन्थे, सुखदेव पनि यसै भन्थे, पिप्पलाद भृगु वशिष्ठले पनि यसै भनेका हुन्। यो बन्धन चाहिँ नैसर्गिक हो, बन्धन स्वाभाविक छ, सबैमा छ भनेको है। र सबै बन्धनमा छन् भनेर थाहा पाउनुपर्छ है। म मात्रै बन्धनमा छु भन्दाखेरि समस्या भयो नि त, र सृष्टि नै बन्धनमा रहेछ भन्दाखेरि फेरि अलिक समस्या भएन, किनभने एक्लै पर्दा त टेन्सन भयो नि। ए सबै बन्धनमा रहेछन्, सबै दुःखमा रहेछन् भन्ने एकैचोटि थाहा भयो नि त। हो, बाटोमा हेर्दा खुसी देखिएका पनि वास्तवमा चरम दुःखमै छन् भन्ने थाहा भएपछि सबै दुःखमा छ, हो, बन्धनमा छ। त्यही भएर बुद्धले भनिदिनु भयो सर्वम दुःखम दुःखम दुःखम, दुःख शब्दको पुनरुक्ति, सर्वम अनित्यम, हो अनित्य छ, दुःखै दुःख छ, सबै बन्धनमा छ। के को राजा, के को कर्मचारी, के को पाल्की उठाउने, के को घोडा चराउने, सब महलमादेखि लिएर झुपडीमा सबै मान्छे दुःखमै छन् यार। त्यस कारणले गर्दा यो जीव जन्माप्यय व्याधि जरादि दुःखम, जन्म अप्यय मृत्यु हो, व्याधि रोग, जरा वृद्धावस्था, के अरे आदि दुःखको प्रवाह, दुःख प्रवाह पातम, प्रवाहको पातम जनयति अमुष्य। यी सम्पूर्ण गतिले अज्ञान जनले नै के गर्दो रहेछ, यो बन्धनको कारणले नै के हुन्छ, जन्मिन्छ जीव, मरण व्याधि रोग लाग्छ, बुढो हुन्छ आदि दुःखको उत्पन्न गरिरहन्छ साथीहरू। यो नै बन्धन हो। र बन्धनको मूल के हो? दुईटा श्लोकमा विवेचन गर्दा मूल के बुझ्यो त भन्दा मोह अज्ञान। मोह अज्ञान भ्रमना नै मूल बन्धन हो। बुझ्यौ नि? अज्ञान हटो, बादल हटो, सूर्य देखियो। अज्ञान आयो, अज्ञानबाट नै अब देहात्म बुद्धि सुरु भयो, इन्द्रियको सन्निकर्ष सुरु भयो, हो। जगतप्रतिको लोभ आदि विषयहरू, काम क्रोध लोभ इत्यादि सुरु भए। छेदमा के आयो? अज्ञान। त्यसकारणले ज्ञानीहरूले, वेदान्तले एकदम ज्ञानलाई फोकस गर्छ, अविद्याको नाश हो। ऋते ज्ञानान्न मुक्ति, जतिसुकै गर, रोउ कराउ उप्र हो, केही गर्दा हुने। यो कुरो थाहा पाऊ, के को कारणले मलाई जन्म मरण सुख दुःख इत्यादि हुँदैछ भन्ने कुरो सम्यक राम्रोसँगले उदाहरण दिएर यो श्लोकलाई कण्ठ गर्नु पर्यो है। बन्ध निरूपणलाई कण्ठ गर, राम्रो उदाहरण दिएको छ।